स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजार र व्यापार सम्बन्धी विविध जानकारीसहित आज पनि हामी कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीसँग सेयर बजारले फेरि पनि कीर्तिमान बनाएको प्रसङ्ग, सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दरको जानकारी रहेको छ। त्यस्तै तरकारी फलफुल बजार र कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि हामीसँगै छ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। नेपाली पुँजी बजारमा साताको पहिलो दिन नै कीर्तिमान बनाएको सेयर बजारले सोमबार पुनः त्यही रेकर्डलाई ब्रेक गरेको छ। सोमबार कुल 131 कम्पनीको सेयर कारोबार भई कुल 92,82,65,955 रुपियाँको टर्नओभर भएको छ। समग्रमा सोमबारको सेयर बजारको जानकारीको लागि हामी Divya securities and stock house प्राली stock broker number 59मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी विनय रेग्मीबाट।
बजार अहिलेको स्थितिमा दिनदिनै बढ्नुको कारण अब ब्याजदर पनि सस्तो भएको कारणले पनि हो। ब्याङ्कहरूमा लगानी गर्ने पैसा ब्याङ्कहरूमा लिक्विडिटी धेरै भएको कारणले गर्दा पनि हो। र अर्को कुरो जति पनि यो नेप्सेमा लिस्टेड कम्पनी छन्, ब्याङ्क, अब इन्सुरेन्स अनि त्यसपछि गएर हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, यीहरूमा अब नाफा भनौँ न, ब्याङ्कहरूको नाफा, त्यसपछि गएर अब डेभलपमेन्ट ब्याङ्कको नाफा, सबैको नाफा राम्रो देखिएको छ होइन। बिस्तारै ब्यालेन्स सिट यो तेस्रो क्वार्टरको नाफा आउन सुरु गरेको छ। ती अहिलेसम्मको स्थिति हेर्दाखेरि सबैको अघिल्लो सालको तुलनामा राम्रै ग्रोथ गरेको देखिन्छ। त्यसले गर्दा पनि बजारलाई अलिकति प्लस पोइन्ट भएको छ। आज टप गेनरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क फाइनान्सहरू परेका छन्, जस्तै सिनर्जी फाइनान्स यो 10%ले बढेको छ। यो अलि सस्तो कम्पनी भयो, रेट सस्तो भयो भन्न खोजेको होइन। बजार अब यो बुल मार्केटमा कतिपय इन्भेस्टरहरू कुन कम्पनीको रेट चाहिँ सस्तो छ भनेर त्यतातिर पनि लगानी गर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको आज यसको मूल्य अलि सर्किटै लाग्यो। त्यसपछि यो कसमस डेभलपमेन्ट, यो पनि डेभलपमेन्ट ब्याङ्क हो, थोरै पुँजी भएको, यो पनि लगभग 10%ले बढेको छ। त्यस्तै तिनाउ विकास ब्याङ्क, यो पनि 10%ले बढ्यो। त्यसपछि गएर यो सप्तकोशी भन्ने डेभलपमेन्ट ब्याङ्क, यो पनि 10%ले बढ्यो। र अर्को सेवा, जुन सेवाको आज 100%भन्दा बढी राइटको प्रस्ताव गरेको छ कम्पनीले, त्यो कारणले गर्दाखेरि यसको पनि सर्किट लागेको छ। र यी डेभलपमेन्ट ब्याङ्कहरूमा यो आजको मूल्य बढ्नुको कारण चाहिँ एउटा त मुक्तिनाथ विकास ब्याङ्कको नाफा पनि राम्रो देखियो र अर्को कुरो यो सेवा विकास ब्याङ्कले चाहिँ यो 100%भन्दा बढी राइट दिने कुरोले गर्दाखेरि पनि यो डेभलपमेन्ट ब्याङ्क बढ्नुको आजको आधार यही नै हो। आज टप लुजरमा महाकाली विकास ब्याङ्क होइन, यो 5.75% घटेको छ। त्यस्तै पोखरा फाइनान्स अनि यो तपाईँको काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कको प्रोमोटर सेयर र यो महिला सहयात्रा लघुवित्त र अरण्यको डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै घट्नेमा अग्रस्थानमा छ। नेप्से यतिसम्म पुग्छ भन्ने त कुनै आधार छैन। 1450 इन्डेक्स क्रस गरिसक्यो। अब यो कहाँसम्म पुग्छ भन्ने त हामीले केही भन्न सकिँदैन, कोही एक्सपर्टले बताउन पनि सक्दैन होइन। अब इकोनोमी र यो नेप्सेको बिचमा तपाईँको स्टक मार्केटको कुरा गर्दाखेरि इकोनोमी चाहिँ ग्रोथ इकोनोमीमा धेरै नहुँदाखेरि नेप्से इन्डेक्स धेरै बढ्न नपर्ने भन्ने आधार पनि केही छैन होइन। अब लगानी गर्ने अब इन्भेस्टरहरूसँग पैसा छ, कहाँ लगानी गर्ने भन्दाखेरि स्टक मार्केटमा। यो सजिलो पनि भयो। स्टकमा तपाईँको सेयर किनबेच गर्नको एउटा सिडिएस अहिले लागू हुँदै गइरहेको छ। एउटा सजिलो कारण पनि छ, सेयर किनबेच गर्न सजिलो छ, तुरुन्त पैसा आउँछ होइन। तपाईँको अब यो सजिलो कारणले पनि हो सिडिएस लागू भएपछि।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब तरकारी फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले विराटनगरको तरकारी फलफुल बजार देखाउँदैछौँ। विराटनगरको प्रमुख थोक बजार गुद्री बजारमा यो सिजनमा सङ्कलन हुने अधिकांश तरकारी स्थानीय उत्पादन हो। सो स्थानमा यति बेला स्थानीय किसानले उत्पादन गरेको काउली, बन्दा, आलु लगायतका तरकारी बढी आउने गरेको छ। प्याज, भेडे खुर्सानी, मोटर कोसा लगायतका तरकारी भने भारतबाट आउँछ। आलु पनि बढीजसो भारतको बङ्गालबाट आउने गरेको छ। त्यसबाहेक नेपालका विभिन्न स्थानमा उत्पादित आलुले पनि राम्रो बजार पाएको छ। पछिल्लो समय कस्तो छ त विराटनगरको गुद्री बजारमा तरकारी खरिद बिक्रीको अवस्था, हेरौँ अब क्रममा।
बढी चाहिँ तरकारी त्यो हरियो तरकारीमा चाहिँ परवल गइरहेको छ, अनि अरू सब्जी गइरहेको छ। तितो करेला भनेको 30 देखि 40सम्म बिक्यो, काँक्रा 25 देखि 30सम्म, खुर्सानी 70देखि लिएर आज 80सम्म बिक्यो खुर्सानी चाहिँ, हरियो खुर्सानी। परवल अहिले चाहिँ कटानदेखि पनि आइरहेको छ, पश्चिम कटानदेखि अनि त्यो पारीदेखि मनियादेखि पनि आइरहेको छ। आलुको भाउ 19देखि 20सम्म रातो, अनि सेतो आलु 16देखि 18सम्म। आलु हेरी छ, आलु जस्तो छ त्यस्तै छ, कोही 12 पनि बिक्छ, नरम माल लोकल पनि हो, धुपगुडी पनि हो।
कति प्रतिशत लोकल हो, कति प्रतिशत जति यहाँ?
लोकल भनेको अहिले चाहिँ 40% हो, 60% बाहिरको हो। लसुन 90देखि 100सम्म लोकल, खास अहिले आउँदैन, लोकल नै आउँछ। कटहल सबै यहाँ लोकल पनि हो, बाहिर पनि हो, भारतको पनि हो। नेपालको भनेको अहिले 30% र भारत भने 70%। इस्कुसको भाउ त्यही 15देखि 16सम्म।
कहाँबाट आउँछ यसो?
इस्कुस बाहिरको। बोडी आज 20देखि 25 बिक्यो। लौका त्यही गोटाको हिसाबले बिक्छ, 20 रुपियाँ गोटाले। फर्सी त बिक्दैन, फर्सीको पाउँछन् अहिले 20 रुपियाँ 15 रुपियाँ बिकिरहेको छ। मुला गाजरको भाउ 30देखि 40सम्म। तरबुजा पनि अहिले यहाँको पनि आइरहेको छ, यहाँको 25 पनि, बाहिरको 75 पनि। हिजोको भाउ 16 रुपियाँ किलो थियो, अहिले पनि 16-17 रुपियाँ बिकिरहेको छ, दुइटा एउटै भाउ छ।
विराटनगरको गुद्री बजारको व्यापार अवस्थाको चर्चापछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। आज भने हामी तपाईँलाई नेपाली कागजबाट बनेका ह्यान्डिक्राफ्टहरू देखाउँदैछौँ। नेपाली लोप्ताबाट निर्मित नेपाली कागजबाट विभिन्न आकार प्रकारका ह्यान्डिक्राफ्टहरू निर्माण हुन्छ। गिफ्ट ऱ्याप गर्ने पेपरदेखि विभिन्न मन्दिर सजावटका सामान र अन्य धेरै सामग्रीहरू बन्छन्। काठमाडौँको छाउनी स्थित एक उद्योगमा महिला उद्यमीहरूले मात्रै त्यस्ता ह्यान्डिक्राफ्टहरू बनाएका छन्। नेपाली कागजबाट कसरी बन्छ त त्यस्ता सामानहरू, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो सबै महिलाहरूको लागि महिलाले गर्ने भन्ने आँट लिएर हामीले खोलेको हो। यो चाहिँ नेपाली पेपर, यो सबै हाम्रो यो नेपाली पेपरबाट विभिन्न सामानहरू तयार गरिन्छ। अनि यो पेपर चाहिँ हाम्रो गाउँबाट आउँछ, विभिन्न बागलुङबाट आउँछ, लमजुङबाट आउँछ, अनि यहीँबाट यो बाह्रबिसीबाट आउँछ, विभिन्न ठाउँबाट हामीले कलेक्सन गर्छौँ। अर्डर अनुसारको विभिन्न डिजाइनमा बनाउँछौँ हामी। बक्स बनाउँछौँ, यो विभिन्न डेकोरेटिभ सामानहरू बनाउँछौँ, ज्वेलरी बक्स बनाउँछौँ, त्यसै गरिकन यो नोटबुकहरू बनाउँछौँ। इभन हामीले यो पेपरको यो लुगा पनि बनाउन सकिन्छ। लुगामा पनि अर्को मिक्स गरेर, धागाहरू मिक्स गरेर पनि हामीले यो प्रडक्टहरू बनाउँछौँ। त्यसै गरिकन यो ऱ्यापिङ पेपरहरू भयो, यो ऱ्यापिङ पेपरहरू पनि हामी बनाउँछौँ। अनि ऱ्यापिङ पेपरमा पनि यो उल हाम्रो जुन यो कार्पेट बनाउँछ नि, कार्पेटको टुक्राहरू राखेर बनाउँछौँ हामी, फुलहरू राखेर बनाउँछौँ। जस्तै यो फुलहरू राखेर बनाएको भयो है, यो चाहिँ फुल राखेर बनाएको यो फुल, अनि यो पातहरू राखेर बनाउँछौँ भनेदेखि अनि यसलाई चाहिँ हामी रिसाइकल गर्छौँ। हाम्रो यसबाट आएको टुक्राहरू सबै हामी खेर फाल्दैनौँ। हुन त अब यो हजारौँ डिजाइनहरू भइसकेको छ है, तर हामीले यहाँ अहिलेलाई यति नै गरिरहेको छौँ। अब जस्तो चाहिँ जस्तो अर्डर आयो त्यो पनि हामी सबै बनाउन सकिन्छ। अहिले त अलिअलि हाम्रो के देशमा पनि छ भने यसको धेरै जसो मार्केट विदेशमा हो। जस्तै अमेरिका भयो, जापान भयो, क्यानाडा भयो, फ्रान्स भयो, यस्तो ठाउँहरूमा चाहिँ हामीले यो सामानहरू पठाउने गरेको छौँ। र त्यसै अब हामी आफै पनि पठाउँछौँ भनेदेखि यहाँ अब हाम्रो दाजुभाइहरू जो बाहिर बसिराख्नु भएको छ उहाँले पनि अर्डर गर्नुहुन्छ र उनीहरूको थ्रु पनि हामी पठाउने गरेका छौँ। जुन उद्देश्य राखेर खोले नि महिलाहरूलाई काम दिउँ, यो आफ्नै देशमा भएको र मेटेरियलबाट सामानहरू उत्पादन गरौँ भन्ने जुन मेरो उद्देश्य थियो त्यो उद्देश्य मिट हुँदैछ भन्नुपर्छ। अब उद्देश्य त केलिनु चन्द्र छुनु भन्छ होइन, तर म चन्द्र छुने त होइन कि म उद्देश्यलाई पनि सपनामा परिणत गरेर यो मैले सपनाले कसरी साकार गर्ने हो त भन्ने विचारमा हामीले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप अलिअलि माथि आउँदैछौँ। उद्देश्य पुरा हुँदैछ भनौँ। प्रडक्ट अनुसारको यसको मूल्य हुन्छ। अब जस्तै ढाका छ यसमा, अनि यसै गरिकन यसमा यो के अरे पेपरहरू भयो, त्यसै गरिकन अब यसमा हाम्रो रेन्जमा भन्ने हो भनेदेखि हामीले 50 रुपियाँदेखिको मिनिमम होइन, 50 रुपियाँदेखिको हामीले चाहिने हजारौँसम्म पनि छ। जस्तै एल्बमहरू भयो, अब त्यो भोल्युम हेरिकन त्यसमा पेपर कति जान्छ, त्यसको डिजाइन कस्तो छ, युनिक डिजाइनहरू के के हुन्छ, आफ्नै स्टाइलको मूल्यहरू हुन्छ। एकदमै एकदमै क्रिएटिभ हुनुपर्छ, एकदमै सृजनशील हुनुपर्छ। किनभने आज हामीले यो निकाल्यो भने भोलि अरूले तुरुन्तै कपी गरिदिन्छ, अनि फेरि अर्को नयाँ आउनु पऱ्यो होइन। त्यसैले एकदम मेहनत पनि लाग्छ यसमा, अलिकति क्रिएटिभ भएर होइन सोच्नु पनि पर्छ, अनि धेरै मार्केट रिसर्चहरू पनि गर्नुपर्छ। अनि र त्यस्तै गरिकन हाम्रो यो ग्राहकहरूको इच्छाअनुसार चाहिँ हामीले बनाउनु पर्छ।
सबै हातले गर्ने हो। तपाईँले देख्नुभयो काट्ने हातले, सिउने हातले, बनाउने हातले, सबै हातले। यो चाहिँ 100% यो पेपर बनाउँदादेखिको यो हातले हुन्छ। यो लोकता आइसकेपछि हामीले अब कलर गर्छौँ यसलाई। भेजिटेबल डाई पनि गर्छ। विभिन्न भेजिटेबलहरू हुन्छ, जस्तै अनारको बोक्रा राखेर, अनि जस्तै हाम्रो यो मेरीगोल्ड हुन्छ नि, सयपत्री फुललाई उमालेर हामी भेजिटेबल डाई गर्छौँ भन्दाखेरि, अनि अरू कुनै जस्तै यो हो भेजिटेबल डाई, यो ओखरको टुक्राहरू राखेर होइन हामीले गरेको भेजिटेबल डाईको पेपरहरू यस्तो हुन्छ भनेदेखि अब यसमा त विभिन्न छ, हजारौँ हुन्छ भनेदेखि हामीले चाहिँ अर्को कुनै अब यस्तो कलरहरू राख्नु पऱ्यो भने हामीले कलर राखेर पनि डाई गर्छौँ। डिमान्ड अनुसार बनाउँछौँ भनेदेखि यो जस्तै यो अब यो प्रडक्टहरू पनि यो चाहिँ कुनै कुनै स्क्रिन प्रिन्ट पनि गर्छौँ हामी है। त्यसैले यसमा अब जस्तै यो एउटा विदेशमा पठाउने सामान हो, यो एउटा ज्वेलरी बक्स हो है। अब यसो गरिकन अब हामी चाहिँ डिमान्ड अनुसारको हामी विभिन्न प्रडक्टहरू उत्पादन गर्छौँ। अब जस्तै यो सानो, यो पनि विदेशमै जाने सानो बच्चाको लुगा कागजकै हो। यो कागजको धागो हामीले बनाउँछौँ पहिला, कपडाको जस्तै गरेर धागो बनाइसकेपछि यो हातैले बुनेको यो सबै। अब यसलाई प्रमोसन बिना त हामीले गर्न सकिँदैन, तर यसको लागि एवेरनेस पनि चाहिन्छ। मान्छेहरूमा एवेर हुनु पर्यो, ए हामीसँग यस्तो रिसोर्सेसहरू छ, हामीले यस्तो बनाउन सकिन्छ, त्यसले यस्तो कुराहरूलाई चाहिँ हामी आफै पनि प्रमोसन गर्नुपर्छ र बाहिर पनि पठाउनुपर्छ भन्ने चाहिन्छ भने सरकारले पनि यसलाई अलिकति सपोर्ट गर्नु पर्यो। यो ह्यान्डिक्राफ्ट हो, यो हाम्रो लोकल हाम्रै मान्छेको रिसोर्सेस पनि हाम्रो, म्यान पावर पनि हाम्रो, स्किल पनि हाम्रो होइन। यसले गर्दाखेरि अलिकति सरकारले पनि यस्तो सेक्टरलाई चाहिँ अलिकति सपोर्ट गरिदियो भने धेरै प्रमोसन हुन्छ जस्तो लाग्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सोमबारको सुन चाँदीको मूल्यको। साताको पहिलो दिन आइतबार तोलामा 200 रुपियाँले घटेको सुनको मूल्य सोमबार भने 100 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलामा 54,900 र तेजाबी सुन तोलामा 54,650 रुपियाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी भने स्थिर रही तोलामा 775 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारी सहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।